हेलो साथीहरू, नमस्ते। आज चाहिँ मैले टाइप्स अफ सपोर्ट भन्ने सानो टपिक लिएर आएको छु। अब चाहिँ नि यसको आगामी दिनहरूमा चाहिँ नि सेयर फोर्स र बेन्डिङ मोमेन्टको कम्प्लिट सिरिज ल्याएर आउने सोचिरहेको छु। कृपया हाम्रो च्यानलमा चाहिँ नि जोडिनु होला। अब ढिला नगरिकन हामी आजको टपिकमा प्रवेश गरौँ, जसमा चाहिँ नि टाइप्स अफ सपोर्ट भन्ने छ। अब बेसिकली हाम्रो चाहिँ नि तिन टाइपको सपोर्ट हुन्छन्, जस्तो पहिलो रोलर सपोर्ट भइहाल्यो, सेकेन्ड हिन्ज सपोर्ट भइहाल्यो, त्यसै गरी हाम्रो के छ फिक्स सपोर्ट भन्ने छ। अब हामीले चाहिँ नि यो एसएफडिबिएमले पढ्नुभन्दा पहिला चाहिँ नि यी साना कन्सेप्टहरू बुझेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। अब रोलर सपोर्टमा हेर्नुहोस्, रोलर सपोर्टमा चाहिँ नि के डेफिनेसन हेरौँ एकचोटि। It only resist vertical displacement but not resist horizontal displacement and rotation. यसमा के भन्छ भन्दाखेरि भर्टिकल डिस्प्लेसमेन्टलाई चाहिँ नि यसले रेजिस्ट गर्छ, तर चाहिँ नि होरिजेन्टल डाइरेक्सनमा र रोटेसनलाई चाहिँ नि यसले रेजिस्ट गर्दैन भन्छ। अब त्यसै गरी it has only one reaction which is perpendicular to the rolling plane भन्छ। अब यो टाइपको सपोर्टमा चाहिँ नि एउटा मात्र रियाक्सन आउँछ, जुन चाहिँ के छ रोलिङ प्लेन भने यो रोलिङ प्लेन हो, रोलिङ प्लेनसँग पर्पेन्डिकुलर हुन्छ। यसलाई रोलिङ प्लेन किन भने भन्दाखेरि यो यसमा चाहिँ जुन रोलरहरू छ त्यसको यो रोलिङ प्लेनको माथि रोल हुन्छ, त्यही भएर यसलाई रोलिङ प्लेन भने। अब यो सपोर्टमा चाहिँ नि एउटा मात्र रियाक्सन आउँछ जुन चाहिँ नि रोलिङ प्लेनसँग के हुन्छ पर्पेन्डिकुलर हुन्छ भन्छ है। अब यसमा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि हाम्रो सपोर्टमा कतिवटा रियाक्सन आउँछ त भन्ने कुरा हो। अब जस्तो यहाँ सुन्नुहोस् है, त्यसका लागि सामान्य कति बुझ्ने भन्दाखेरि कुनै पनि सपोर्टमा कतिवटा रियाक्सन आउँछ त भन्ने कुरा चाहिँ नि यहाँबाट बुझ्ने है। यसरी बुझ्ने कन्सेप्ट के हो भन्दाखेरि यो चाहिँ नि हाम्रो रोलर सपोर्ट भयो है, यो चाहिँ नि हाम्रो रोलर सपोर्ट भयो, यो चाहिँ नि हाम्रो रोलिङ प्लेनको माथि चाहिँ के छ राखिएको छ, यो चाहिँ नि रोलर सपोर्टको सिम्बल भयो होइन। अब हामीले चाहिँ नि कतिवटा रियाक्सन आउँछ त भन्ने कुरा चाहिँ कसरी बुझ्ने भन्दाखेरि तिनवटा डाइरेक्सनमा फोर्स लगाउने। अब जस्तो यहाँ सुन्नुहोस्, अब जस्तो पहिला हामीले भर्टिकल फोर्स लगाउने, भर्टिकल फोर्स लगाउँदाखेरि फोर्सकै डाइरेक्सनमा चाहिँ नि यदि हाम्रो सपोर्ट मुभ भयो, डिस्प्लेसमेन्ट भयो भनेपछि रियाक्सन आउँदैन। र हामीले फोर्स लगाइसकेपछि फोर्स लगाएको डाइरेक्सनमा मुभ भएन भनेपछि मात्रै हाम्रो के आउने हो, रियाक्सन आउने हो। जस्तो हाम्रो चाहिँ एउटा भर्टिकल फोर्स लाउनु पर्यो, एउटा होरिजेन्टल फोर्स लगाएर हेर्नु पर्यो है। अनि यसमा कुनै पनि सपोर्टमा म्याक्सिमम् तिनवटा रियाक्सन आउने हो, कसैमा दुईवटा आउला, कसैमा एउटा आउला। अब यसमा चाहिँ कतिवटा आउँछ भन्दाखेरि जस्तो यसमा भर्टिकल फोर्स लगायो भनेपछि यो त हाम्रो सपोर्ट के हो, एउटा चाहिँ नि बेस ल्यान्डको माथि चाहिँ नि एट्याच गरिया हो। अब चाहिँ नि जमिनको माथि कुनै सपोर्ट राखिएको छ भने त्यसको माथि लोड लगायो भने त जमिन नै भाँसिएर चाहिँ नि डिस्प्लेस त हुँदैन, डिस्प्लेसमेन्ट त हुँदैन भनेपछि हाम्रो के हो भर्टिकल रियाक्सन आउने भयो। अब यस कन्सेप्ट के बुझ्ने भन्दाखेरि फोर्स लगाउने, फोर्स लगाएर चाहिँ नि डिस्प्लेसमेन्ट भयो भनेपछि रियाक्सन आउँदैन, रियाक्सन आउँदैन होइन। फोर्स लगाउने, फोर्स लगाएर चाहिँ डिस्प्लेसमेन्ट भएन भनेपछि रियाक्सन के हुन्छ आउने हो। यति कुरा बुझ्नु होला है। फोर्स लगाउने, डिस्प्लेसमेन्ट भयो भनेपछि रियाक्सन आउँदैन, फोर्स लगाउने डिस्प्लेसमेन्ट भएन भनेपछि रियाक्सन आउँछ। जस्तो हामीले भर्टिकल फोर्स लगायौँ, भर्टिकल फोर्स लगायौँ भनेपछि यो हाम्रो यो चाहिँ नि तल मुभ त हुँदैन, सपोर्टमा रियाक्सन यो के अरे यो सपोर्ट त तल तल मुभ हुँदैन भने के कस्तो भन्दाखेरि एउटा कुनै ब्रिज छ, ब्रिजको चाहिँ छेउमा रोलर सपोर्ट लगाएको हुन्छ। अब माथि गाडी गुड्ने बित्तिकै यो तल मुभ हुन्छ त हुँदैन नि त। किन भनेपछि माथि जति लोड लागिरहेको छ त्यसकै रिस्पेक्टिभमा के भइरहेछ रियाक्सन आइरहेको हुन्छ। रियाक्सन आइसकेपछि चाहिँ नि हाम्रो तलपट्टि मुभ हुँदैन भनेपछि यसमा हेर्नुहोस् भर्टिकल फोर्स लगाउने, भर्टिकल फोर्स लगाउँदाखेरि यो चाहिँ तल डिस्प्लेसमेन्ट हुने कुरै आएन, जमिन नै भाँसेर तल जाने कुरै आएन, बेस नै भाँसेर चाहिँ मुभ हुने कुरै आएन। त्यही भएर चाहिँ नि भर्टिकल फोर्स लगाउने बित्तिकै हाम्रो के हुन्छ यसमा चाहिँ नि भर्टिकल रियाक्सन आउँछ। एउटा कुरा बुझ्नु पर्यो, भर्टिकल रियाक्सन आयो। त्यसै गरी भर्टिकल फोर्स लगायौँ, त्यसपछि अब के जाने होरिजेन्टल फोर्स लगाएर हेर्नु पर्यो। होरिजेन्टल फोर्स लगाउँदाखेरि यो त हाम्रो के छ गाडी जस्तै छ, गाडीको त तलपट्टि चाहिँ विल राखिया हुन्छ होइन, रोलर राखिया हुन्छ। अब रोलरको माथि चाहिँ कुनै स्ट्रक्चर छ र हामीले त्यसमा होरिजेन्टल फोर्स लगायो भने त के हुन्छ हाम्रो के अरे स्ट्रक्चर के हुन्छ मुभ हुन्छ, हाम्रो चाहिँ नि के अरे यो सपोर्ट के हुन्छ मुभ हुन्छ। अब यसमा हेर्नुहोस् डिस्प्लेसमेन्ट मुभ हुनु भने डिस्प्लेसमेन्ट हुनु, डिस्प्लेसमेन्ट भयो भने चाहिँ रियाक्सन आउँदैन, रियाक्सन आउँदैन, रियाक्सन आउँदैन भनेपछि हाम्रो होरिजेन्टल डाइरेक्सन लगाउने बित्तिकै के हुन्छ यो चाहिँ नि बडी मुभ भइहाल्छ, डिस्प्लेसमेन्ट भइहाल्छ, डिस्प्लेसमेन्ट भयो भनेपछि रियाक्सन आउँदैन। भनेपछि यो टाइपको सपोर्टमा चाहिँ नि भर्टिकल रियाक्सन चाहिँ आयो, होरिजेन्टल रियाक्सन चाहिँ आएन। अब त्यसै गरी चाहिँ नि अब के हेर्ने भन्दाखेरि यसलाई चाहिँ नि कसरी गर्ने, यसलाई चाहिँ नि यसरी बेन्डिङ गराउन खोज्ने, यसरी मुभ गराउन खोज्ने। अब जस्तो यो फोर्स लगाइसकेपछि चाहिँ नि अब यहाँनिर चाहिँ कस्तो बुझ्ने भन्दाखेरि यो त पिन सपोर्टेड हो, पिन जोइन्टेड हो। अब यस्तो यो चाहिँ नि सपोर्टमा चाहिँ यसरी हाम्रो स्ट्रक्चर एट्याच गरिएको छ भनेपछि यहाँबाट फोर्स लाग्यो भनेपछि यो चाहिँ यो रोटेसन हुन्छ नि त, मुभ हुन्छ। मुभ हुन्छ भनेपछि मुभ हुनुको अर्थ के भन्दा डिस्प्लेसमेन्ट हुनु हो। डिस्प्लेसमेन्ट भयो भनेपछि रियाक्सन आउँदैन। अब यसमा चाहिँ नि हेर्नुहोस्, यो यसमा हेरौँ, यसमा यस्तो छ, एट्याच गरिएको छ, यहाँबाट फोर्स लगाउने बित्तिकै के हुन्छ, यो यसरी रोटेसन हुन्छ। रोटेसन भने डिस्प्लेसमेन्ट हुन्छ। डिस्प्लेसमेन्ट भयो भनेपछि रियाक्सन आउँदैन। भनेपछि यसमा चाहिँ नि भर्टिकल रियाक्सन आयो होइन, भर्टिकल रियाक्सन आयो, होरिजेन्टल रियाक्सन आएन र यसमा रोटेसन पनि आएन, के अरे रोटेसन हुँदाखेरि पनि कुनै पनि रियाक्सन आएन। भनेपछि यसमा एउटा मात्रै रियाक्सन आउँछ जुन चाहिँ के छ, भर्टिकल रियाक्सन हो। र त्यो भर्टिकल रियाक्सन के छ, हाम्रो रोलिङ प्लेनसँग के छ, रोलिङ प्लेनसँग पर्पेन्डिकुलर छ। रोलिङ प्लेन यो भयो, योसँग के छ, रियाक्सन पर्पेन्डिकुलर छ। ओके, ल अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि समग्रमा चाहिँ नि एउटा कुनै पनि सपोर्टमा म्याक्सिमम तिनवटा रियाक्सन आउन सक्छ। अब तिन डाइरेक्सनमा फोर्स लगाएर हेर्ने, भर्टिकल फोर्स लगाएर हेर्ने, वस्तु हाम्रो सपोर्ट मुभ भयो भनेपछि रियाक्सन आएन, मुभ भएन भने चाहिँ रियाक्सन आयो। त्यसपछि हाम्रो होरिजेन्टल फोर्स लगाएर हेर्ने, होरिजेन्टल फोर्स लगाएर हेर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि सपोर्ट मुभ भयो भनेपछि, डिस्प्लेसमेन्ट भयो भनेपछि रियाक्सन आउँदैन, अदरवाइज रियाक्सन आउँछ। त्यसै गरी हाम्रो रोटेसन फोर्स हेर्ने, यसले चाहिँ यसरी रोटेट गरेर खोज्ने। अब हाम्रो चाहिँ बिम यसरी घुमिरहेछ, बिम घुमिरहेछ भनेपछि रोटेसन भइरहेछ भनेपछि हाम्रो चाहिँ नि रियाक्सन आउने भएन। यसरी रोटेसन गराउन खोज्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि रोटेसन भएन, जस्ताको त्यसो छ फिक्स सपोर्टमा चाहिँ रोटेसन हुँदैन होइन, भनेपछि त्यति बेला रियाक्सन आउने भयो। तर चाहिँ यहाँनिर चाहिँ पिन सपोर्ट छ, पिन सपोर्टमा चाहिँ यसरी घुमाउँदाखेरि चाहिँ के हुन्छ, रोटेसन भइहाल्छ। भनेपछि यसमा रेजिस्टिङ मोमेन्ट भन्ने पनि आएन। भनेपछि यसमा चाहिँ एउटा मात्रै हाम्रो के आयो, भर्टिकल रियाक्सन आयो, जुन चाहिँ रोलिङ प्लेनसँग पर्पेन्डिकुलर छ भनेर बुझ्नु पर्यो। अब भनेपछि हाम्रो रोलिङ सपोर्टमा चाहिँ कतिवटा रियाक्सन आउने भयो, एउटा मात्रै रियाक्सन आउने भयो। अब यसैसँग डिग्री अफ फ्रिडमको कुरा पनि जोडौँ। जस्तो यहाँ सुन्नुहोस्, हामीले भर्टिकल फोर्स लगाउँदाखेरि चाहिँ नि यो तल मुभ भयो भनेपछि 1 डिग्री अफ फ्रिडम भयो। यो हामीले चाहिँ नि यो यसरी होरिजेन्टल फोर्स लगाउँदाखेरि चाहिँ होरिजेन्टलमा मुभ भयो भनेपछि प्लस 1 गरेर चाहिँ नि भर्टिकल डिस्प्लेसमेन्ट पनि भयो, होरिजेन्टल डिस्प्लेसमेन्ट पनि भयो होइन, त्यसलाई 2 डिग्री अफ फ्रिडम भन्ने। त्यसै गरी चाहिँ नि रोटेसन गरेर हेर्ने, रोटेसनमा चाहिँ नि त्यो त्यहाँ पनि फ्री छ, त्यहाँ पनि मुभ भइरहेछ भनेपछि 3 डिग्री अफ फ्रिडम भन्ने हुन्छ। तर यसमा चाहिँ नि भर्टिकल फोर्स लगाएपछि भर्टिकल मुभ भइरहेको छैन भनेपछि भइरहेको छैन, तर होरिजेन्टल फोर्स लगाउँदाखेरि होरिजेन्टली मुभ हुन्छ, रोटेसन गर्दाखेरि रोटेसन मुभ हुन्छ भनेपछि दुई ठाउँमा चाहिँ यो डिस्प्लेसमेन्ट हुनसक्छ, त्यही भएर यसको डिग्री अफ फ्रिडम 2 हुन्छ। ल यति भइसकेपछि एक्सप्लेन पुग्यो होला। यो एक्सप्लेनेसनले चाहिँ नि हामीले अरू दुईटा सपोर्टहरूलाई चाहिँ नि बुझ्न सजिलो पनि बनाउँछ है। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के भन्छ भन्दाखेरि भर्टिकल डिस्प्लेसमेन्टलाई चाहिँ नि रेजिस्ट गर्ने भयो, तर होरिजेन्टल डिस्प्लेसमेन्ट र रोटेसनलाई चाहिँ नि डिस्प्लेसमेन्ट गराउँदैन यो टाइपको सपोर्टमा है। अब यसमा हेर्नुहोस्, it has only one reaction which is perpendicular to the rolling plane भन्छ। हामीले त्यो बुझिसकेका छौँ, रोलिङ प्लेनसँग एउटा पर्पेन्डिकुलर हुने चाहिँ रियाक्सन आउँछ। र यसमा चाहिँ नि it has 2 degree of the freedom, यो टाइपको सपोर्टसँग 2 डिग्री अफ फ्रिडम हुन्छ। भने अर्थ के भन्दाखेरि फोर्स लगाउँदाखेरि चाहिँ नि भर्टिकल मुभ हुन पाएन, तर होरिजेन्टल मुभ हुन पायो, रोटेसन हुन पायो भनेपछि दुई ठाउँमा चाहिँ नि के हुन पायो, यो मुभ हुन पायो भनेपछि यसको डिग्री अफ फ्रिडम 2 हुने भयो है त। यसमा चाहिँ नि फ्री बडी डायग्राममा चाहिँ यो चाहिँ नि सपोर्टको चाहिँ रियाक्सन हेर्दाखेरि यो भर्टिकल रियाक्सन लागिरहेछ है त। ल ओके, यसपछि चाहिँ नि हेरौँ दोस्रो के छ भन्दाखेरि हिन्ज सपोर्ट छ। हिन्ज सपोर्टमा चाहिँ नि हेर्नुहोस्, it resist both horizontal and vertical displacement but not resist or prevent rotation। यो टाइपको सपोर्टमा चाहिँ नि यो सपोर्टले चाहिँ के चाहिँ गर्छ भन्दाखेरि यसले भर्टिकल र होरिजेन्टल डिस्प्लेसमेन्टलाई चाहिँ नि रेजिस्ट गर्छ, तर रोटेसनलाई चाहिँ नि के गर्दैन, रोटेसनलाई चाहिँ नि रेजिस्ट गर्दैन भन्छ है। अब हेरौँ है, जस्तो यहाँ सुन्नुहोस्, बुझ्दाखेरि चाहिँ नि यो चाहिँ नि हाम्रो के हो, हिन्ज सपोर्ट हो।
हैन। यो चाहिँ नि हिन्ज सपोर्ट हो जुन चाहिँ नि बेसमा एट्याच गरिएछ, यो भयो। अब यसमा त्यही हो, तीन थरीको फोर्स लगाएर हेर्ने, डिस्प्लेसमेन्ट हुन्छ कि हुँदैन। डिस्प्लेसमेन्ट भयो भनेपछि रियाक्सन आएन, डिस्प्लेसमेन्ट भएन भनेपछि रियाक्सन आयो। भर्टिकल फोर्स लगायो भनेपछि हैन, यो भर्टिकल फोर्सलाई रेजिस्ट गर्नलाई चाहिँ नि तलबाट चाहिँ नि ल्यान्डको तलबाट अर्थात् यो सपोर्ट बेसबाट चाहिँ नि हाम्रो के हुन्छ, भर्टिकल फोर्स आइहाल्छ, भर्टिकल रियाक्सन आइहाल्छ। त्यसै गरी अब हामीले होरिजेन्टल डाइरेक्सनमा मुभ गर्न खोज्यौँ, होरिजेन्टल डाइरेक्सनमा फोर्स लगाउन खोज्यौँ भनेपछि हाम्रो चाहिँ नि यो बडी अघि रोलर थियो र गुडेर जान्थ्यो, अब त यो त हाम्रो जमिनमा एट्याच गरे हो नि त, हैन, बाँधेर राखेको, यो वेल्डिङ गरेर राखेको जस्तो हो नि त। भनेपछि हामीले होरिजेन्टल डाइरेक्सनमा फोर्स लगायौँ भनेपछि यो होरिजेन्टल डाइरेक्सनमा पनि मुभ हुँदैन, मुभ हुँदैन भनेपछि होरिजेन्टल डाइरेक्सनमा पनि के आउने भयो, रियाक्सन आउने भयो। तर यो रोटेसन हुन्छ कि हुँदैन त? यसरी फोर्स लगायो भने त त्यही हो, रोलर जस्तो यहाँनिर त हाम्रो के छ, पिन सपोर्ट, पिन कनेक्टेड छ। पिन कनेक्टेड हुने बित्तिकै के हुन्छ, माथिबाट सपोर्ट लगाउने बित्तिकै रोटेसन भइहाल्छ। रोटेसन भयो भनेपछि यो डाइरेक्सनमा मुभ हुन्छ। यसको मतलब के भन्दाखेरि रेजिस्टिङ मोमेन्ट आउँदैन भनेपछि रेजिस्टिङ मोमेन्ट आउँदैन, रेजिस्ट गर्ने चाहिँ रोटेसनलाई रेजिस्ट गर्ने रियाक्सन आउँदैन भनेपछि यो टाइपको चाहिँ नि सपोर्टमा चाहिँ नि एउटा चाहिँ भर्टिकल रियाक्सन आउने भयो, एउटा होरिजेन्टल रियाक्सन आउने भयो। यसमा चाहिँ नि नम्बर अफ रियाक्सन कति हुने भयो, दुईटा हुने भयो है त। फोर्स लगाएर हेर्ने, डिस्प्लेसमेन्ट भयो भनेपछि रियाक्सन आउँदैन, डिस्प्लेसमेन्ट भएन भनेपछि मात्रै के आउने हो, रियाक्सन आउने हो। भनेपछि यसमा हेर्नुहोस्, यसले चाहिँ नि होरिजेन्टल र भर्टिकल डिस्प्लेसमेन्टलाई रेजिस्ट गर्छ, तर रोटेसनलाई चाहिँ नि के गर्दैन, रेजिस्ट गर्दैन, यसले चाहिँ नि प्रिभेन्ट गर्न सक्दैन। भनेपछि यसमा दुईटा रियाक्सन आउने भयो। It has two number of reaction, जुन चाहिँ नि के छ, भर्टिकल रियाक्सन र होरिजेन्टल रियाक्सन छ हैन। अब यो चाहिँ नि कता कता मुभ हुन पायो भन्दाखेरि हाम्रो चाहिँ नि यता होरिजेन्टल फोर्स लगाउँदाखेरि पनि यो भाग्न पाएन, भर्टिकल फोर्स लगाउँदाखेरि पनि यो भर्टिकल डाइरेक्सनमा मुभ हुन पाएन, तर यो रोटेसन हुन चाहिँ पायो, एक डाइरेक्सन मात्रै मुभ हुन पायो। भनेपछि योसँग डिग्री अफ फ्रिडम कति भयो, 1 डिग्री अफ फ्रिडम मात्रै हुने भयो है। यो चाहिँ नि हाम्रो हिन्ज सपोर्ट भयो। अब त्यसै गरी अब यो हेर्नुहोस्, फिक्स सपोर्ट हेर्नुहोस्। फिक्स सपोर्ट हेर्दाखेरि चाहिँ नि अब फिक्स सपोर्टमा चाहिँ के हुन्छ भन्दाखेरि it resist displacement in both direction and also रोटेसनलाई पनि के गर्ने भयो, रेजिस्ट गर्ने भयो। अब यो टाइपको सपोर्टमा चाहिँ नि हेर्नुहोस् है त, यो टाइपको सपोर्टमा चाहिँ नि यो टाइपको यो फिक्स सपोर्ट भयो। फिक्स सपोर्टमा चाहिँ नि के हुन्छ भन्दाखेरि अब यसमा भर्टिकल फोर्स लाग्यो भनेपछि यो यस्तो हो कि योलाई एकदम यसरी योलाई यसरी चाहिँ चपक्क समातेर चाहिँ नि एट्याच गरे जस्तो हो। अब यसमा भर्टिकल फोर्स लागेपछि यो त तल मुभ हुन्छ त, हुँदैन नि त। भनेपछि यो भर्टिकल फोर्सलाई लाउने बित्तिकै के हुन्छ, भर्टिकल रियाक्सन हाम्रो आउँछ हैन, किनकि भर्टिकल डाइरेक्सनमा मुभ हुँदैन, मुभ नहुने बित्तिकै, डिस्प्लेसमेन्ट नहुने बित्तिकै रियाक्सन आइहाल्यो। यसको होरिजेन्टल फोर्समा लगाउँदाखेरि चाहिँ नि जस्तो यो भयो, यसलाई मैले ताने भनेपछि यो त यो भागिहाल्छ त, यो त गुड्दैन नि त, तलपट्टि कुनै पनि रोलर छैन नि त। भनेपछि हाम्रो यसरी तान्यो भनेपछि यो हाम्रो होरिजेन्टल डाइरेक्सनमा मुभ पनि हुँदैन भनेपछि हाम्रो होरिजेन्टल के अरे रियाक्सन पनि आउने भयो। अब चाहिँ नि यो भर्टिकलले चाहिँ नि यसलाई रोटेट गर्न सक्छ त, अघि पो यसरी पिन कनेक्टेड थियो र यस्तो गऱ्यो भने घुम्थ्यो, तर यसरी समाइसकेपछि रोटेट गर्न सकिन्छ त, घुमाउन सकिन्छ त? यसलाई घुमाउन सकिँदैन। घुमाउन सकिँदैन भनेपछि चाहिँ नि रोटेसन पनि हुँदैन भनेपछि रेजिस्टिङ मोमेन्ट पनि आइरहेछ। भनेपछि यस्तो टाइपको सपोर्टमा म्याक्सिमम् तिनवटा रियाक्सन आउने भयो, भर्टिकल, होरिजेन्टल र रोटेसनमा पनि कतै पनि मुभ हुन पाएन, कुनै पनि डाइरेक्सनमा मुभ हुन पाएन भनेपछि तिनवटा रियाक्सन आयो। तपाईँको चाहिँ यसमा लेखिया पनि त्यही छ, it resist displacement in both direction भने के हो, होरिजेन्टल पनि डिस्प्लेसमेन्टलाई रोक्यो, भर्टिकल पनि डिस्प्लेसमेन्टलाई रोक्यो भनेपछि होरिजेन्टल रियाक्सन पनि आयो, भर्टिकल रियाक्सन पनि आयो। अल्सो के छ, हाम्रो रोटेसनलाई पनि के गर्छ, रोटेसनलाई पनि यसरी एकदमै टाइट गऱ्यो भने त यो त घुम्दैन नि त, घुमेन भनेपछि हाम्रो रोटेसनलाई पनि के अरे रेजिस्ट गर्यो भनेपछि हाम्रो मोमेन्ट रेजिस्ट मोमेन्ट के अरे रेजिस्टिङ मोमेन्ट पनि आयो है। It has 0 degree of freedom। अब भनेपछि यो चाहिँ नि हाम्रो फोर्स लगाउँदाखेरि भर्टिकल मुभ हुन नि पाएन, होरिजेन्टल मुभ हुन नि पाएन, रोटेसन पनि हुन पाएन भनेपछि यो कतै पनि घुम्न पाएन। म्याक्सिमम् घुम्न पाउने भने, म्याक्सिमम् फ्री हुन पाउने तिन डाइरेक्सनमा हो। यो कुनै पनि डाइरेक्सनमा चाहिँ यो मुभ हुन पाएन, डिस्प्लेसमेन्ट हुन पाएन भनेपछि यसमा चाहिँ नि कुनै पनि डिग्री अफ फ्रिडम भएन। त्यही भएर it has, यसमा चाहिँ नि 0 डिग्री अफ फ्रिडम हुन्छ। अब आशा छ अलि राम्रोसँग एक्सप्लेन गरिए जस्तो लाग्यो हैन, बुझ्नुभयो होला।
अझै नि कुनै कुराहरूमा चाहिँ नि, कुनै कन्सेप्टहरूमा कुनै यो हामीले लेखेको पोइन्टहरू बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्नु होला। र भिडियो कस्तो लागिरहेछ, राम्रो लागिरहेछ भने चाहिँ राम्रो लागिरहेछ भनिदिनु होला, नराम्रो लागिरहेछ भने पनि डिसलाइक गरिदिनु होला। र इनकेस नराम्रो लागिरहेछ भने चाहिँ के चाहिँ सुधार गर्नुपर्नेछ प्रतिक्रिया दिनु होला। कमेन्टमा चाहिँ नि प्रतिक्रिया दिएपछि हामी त्यही एकर्डिङ चाहिँ नि हामीले सुधार गर्दै जानेछौँ। आशा छ आजको भिडियोबाट केही सिक्नुभयो होला। धन्यवाद है त।